रञ्जित तामाङ हो नि होइन?
हो,
ए यहीँ 2 नम्बर होइन घर त?
2 नम्बर घर।
2 नम्बर।
हो, तपाईँ के नाम?
म अर्जुन हो, लिम्बू।
अर्जुन के? अर्जुन लिम्बू। कहाँ पो घर त?
म पाङ्मिचोको यहाँ।
पाङ्मुचोक हो?
हजुर,
ए ल त सबै थाहा पाउनु भएको छ। लु
पाङ्गी कान्छाहरूकोतिर,
त्यही नजिकै हो कि,
अनि
ज्ञानुहरूकोतिर।
त्यही वरिपरि हो।
ल हामी त छिमेकी, यही ठाउँको मान्छे, युवा साथी।
कति पढ्नुभएको छ
म त एमए गरेको छु राजनीति शास्त्रमा।
राजनीतिक क्षेत्रमा कि शास्त्रमा? भनेपछि जोस र जाँगर छ
जोस जाँगर एकदम बडा छ,
देशको लागि कि पेटको लागि?
दुइटैको लागि छ।
होइन भन्नु पऱ्यो नि त।
सबभन्दा ठुलो कुरा देशको लागि छ। अब जस्तो पेटको लागि भएदेखि त मेरो अरूतिर पनि भविष्य थियो, अरूतिर पनि म लाग्न सक्थेँ।
देश नभए पेट हुँदैन, पेट नभए देश हुँदैन।
वास्तवमा एकदमै एकदम त्यही हो।
वास्तवमा भन्नै पर्दाखेरि रियलीमा होइन,
तर सबभन्दा धेरै सामाजिक सेवामा समर्पित भएको छु बचपनदेखि नै।
यो चाहिँ मलाई पनि थाहा छ होइन, अलिअलि हिस्ट्री हेरिरहेको छु तपाईँको होइन।
हो
अनि अहिले हामी खासमा भन्नुपर्दाखेरि नि यो जेनजीको आन्दोलन हुँदाखेरि तपाईँ देखा पर्ने अलिक भएन त किन?
होइन, म देखा परेको थिएँ। म चाहिँ 23 गतेको जुन जेनजी विद्रोह भयो नि, त्यस बेलामा जुन आकाशे पुल थियो दमकको, त्यो आकाशे पुलमा उभिएर त्यहाँको सबै आन्दोलन गतिविधि हेरेर युवाहरूले के नारा लगाइरहेछन्, के भनिरहेछन्, मैले समर्थन गरेर त्यसलाई साथ दिएर युवाहरूको निराशा सही छ, युवाहरूले रोजगार पाउनुपर्छ, अनि युवाहरूको चाहिँ आशा, युवाहरूले आशा गर्ने वातावरण बनाउनुपर्छ, राज्यले त्यसको वातावरण बनाएन, भ्रष्टाचार देशको मूल समस्या हो भनेर पुरै समर्थन साथ गरेको मान्छे।
हजुर। तर
अनि त्यस पछाडि 24 गते पनि
एकछिन है, तपाईँ बोल्दै गर्दाखेरि तपाईँको कुरा काटेँ कि भ्रष्टाचारको बारेमा चाहिँ अलिक बोल्नुभएको छैन तपाईँ।
एकदमै धेरै बोलेको छु, म जति कोही बोलेको छैन। अहिले पनि म के भन्दैछु, भ्रष्टाचार सबभन्दा ठुलो समस्या भनेको एउटा निर्वाचन पनि हो।
निर्वाचन
निर्वाचन आयोगले हरेक उम्मेद्वारलाई बढीमा 31 लाख खर्च गर्ने भनेको छ। तपाईँले यहाँ सुनिराख्नु भएको छ, उस्तै पर दिनको चाहिँ दसौँ लाख रुपियाँ पैसा खर्च गरिरहेछन्। कहाँबाट आयो, कहाँ कहाँ खर्च गर्यो, त्यो सबै कुराको हिसाब किताब देखाउन म तयार छु। अरू उम्मेदवार तयार छन् कि छैनन् भनेको छु मैले। भ्रष्टाचारको 46 पछाडिको सबै छानबिन गर्नुपर्छ भनेको छु।
अनि नि एउटा क्वेसन तपाईँलाई, हामी त नेपालीहरू त जे भए पनि हामी त कृषिका
एकदमै एकदम किसानका छोराहरू हो हामी।
किसानको छोराछोरी हो, हालो जोतेर आएको हो, हलो भोलिको दिनमा पनि हलो नै जोत्ने हो होइन।
हो, हलो जोतेर आएको हामी। हो, जोत्नुपर्छ, तर ट्र्याक्टर लाउला, यान्त्रिक लाउला, अर्को लाउला।
तर यसो सिद्धान्तहरू हेर्दाखेरि त हाम्रो हर्क भातको जस्तै जस्तै हुनुपर्ने, तपाईँ चाहिँ किन अनि नेपाल कम्युनिस्ट पार्टी चाहिँ रोज्नु पर्यो?
यस्तो छ, खासमा किसानहरूको, मजदुरहरूको,
मजदुरहरूको
श्रमिकहरूको भूमिहीन र आधारभूत तहको अधिकार कम्युनिस्टहरूले र समाजवादीहरूले त्यसको चाहिँ संरक्षण गर्ने हो, प्रत्याभूति दिलाउने हो। जस्तो भूमिहीन र सुकुम्बासीहरूको, नागरिकता नभएकाहरूको, किसानहरूको आवाज र मुद्दाहरू हामीले बोकेको हो, हामीले त्यसको व्यवस्थापन गरेको हो, अरूले गरेको होइन। विचार र दृष्टिकोणको हिसाबले गरिखाने वर्गको नेतृत्व गर्ने र काम गरेको आधारमा उसलाई सम्मान गर्नुपर्छ भन्ने सिद्धान्त बोकेको हुनाले कम्युनिस्ट त्यस कारणले भएको हो।
यो चाहिँ यो चाहिँ तपाईँको धारणामा होला, तर नेपाल कम्युनिस्ट पार्टी जन्मेको त भर्खर हो नि त,
हामी 63 अथवा 63 देखि संसदीय राजनीतिमा, हामी चाहिँ 52 देखिको जनयुद्ध, त्योभन्दा अगाडिका विभिन्न श्रृङ्खलाहरू छ।
संसदीय राजनीतिमा छिर्नुभएको
नेपालमै त 6 साल कम्युनिस्ट पार्टी।
तर अहिलेसम्म पनि जङ्गलदेखि खर्सादेखि
किन प्रधानमन्त्री भएको बेलामा यो चाहिँ भुटानी
बाहिर रूपमा
अनि किन सबभन्दा बढी त्यो गरेको। अहिले पनि हामीले जेनजी विद्रोहलाई किन साथ दिएको त भन्दा उनीहरूले भ्रष्टाचार सम्पूर्ण रूपले हटाउनुपर्छ, देशको प्रमुख शत्रु भनेको भ्रष्टाचार हो भनेको हुनाले समर्थन गरेको हामीले। बुझ्नुभयो? तपाईँ कस्तो, तपाईँ अर्जुनजी, तपाईँ त पत्रकार जत्तिकै हुनुहुन्छ त।
म चाहिँ के भन्छु भने होइन, म चाहिँ के भन्छु भने तपाईँलाई होइन, हामी युवा हो होइन, मैले 34 वर्ष,
एकदमै। कति वर्ष पुग्नुभयो तपाईँ? 34 वर्ष पुग्नुभयो। बिहे गर्नुभयो? एसएलसी दिनुभयो है?
हजुर, छोरी एकजना छ।
ए ल, छोराछोरी छ? कति कमाउनुहुन्छ यो कामबाट महिनामा?
अब हाम्रो नेपालको आर्थिक अनुसार यही हो।
जे होस् खान लाउन पुगेकै छ, अनि श्रम गरेर बाँच्नु भएकै छ, खुसी हुनुहुन्छ।
अब सिप अनुसार देशको स्थिति अनुसार चाहिँ टिकिराखेको छौँ अहिलेसम्म,
आफूलाई श्रम गरेर आफू बाँचेकोमा तपाईँलाई गर्व छ।
गर्व छ, यही नै हो।
भ्रष्टाचारी भएर अझ अर्काले थुथु दूर दूर गर्नुभन्दा श्रम गरेर बाँच्नुमा गर्व, स्वाभिमानी भएर बाँच्नुमा राम्रो छ होइन?
श्रम गरेर खानु नै एकदम स्वाभिमान होइन राम्रो क्या। हजुर ल
बस ल यो छ। अब तपाईँहरूकै पक्षमा लड्छु, तपाईँहरू जस्तो युवाहरूको साथ चाहियो।
लड्नु नि पर्छ, गर्नु नि पर्छ होइन, तर
हस्, तपाईँहरू जस्तो मान्छे देशलाई चाहियो क्या।
माथि पुगेर चाहिँ होइन, तपाईँ जस्तो मान्छे पनि देशले चाहिएको छ, हो कि होइन भन्नु न, चाहिएको छ।
अह चाहिएको छ। अह अह
तर माथिल्लो निकायमा पुगेर चाहिँ अरू जस्तो चाहिँ नहुनु
हस्, तपाईँको आशालाई म निराशामा बदलिन दिन्न।
हुन्छ नि। हाम्रो फुल सपोर्ट छ तपाईँलाई,
हस् ल,
हाम्रो सपोर्टलाई तपाईँले कहिले पनि नभुल्नु।
हस्,
तर माथि पुगेर भुलिनु पुगेर भने आउने ठाउँ त यही नै हो
तपाईँको छेउमा छ मेरो बसाइ घर, तपाईँले आएर ढकढक पारेर के हो यो तरिका भन्न मलाई सक्नुहुन्छ।
होइन। म देखा पनि पर्छु तपाईँलाई, देखिराखेको छु।
हस् हस् ल अर्जुनजी, ल ल, हस् हस्, thank you.
हाम्रो फुल सपोर्ट छ तपाईँलाई, तपाईँले पनि चाहिरहेको छ तपाईँ जस्तो मान्छे देशलाई होइन, हुनुपर्छ।
हस् हस्,
जो जस्तो भए पनि, पार्टी जे जस्तो भए पनि मान्छेमा राम्रो हुनुपर्छ।
अह ल ओके, ल ल है, ल यस्तो खुसी लाग्यो क्या।
ल
तपाईँहरू जस्तो एकदम सचेत मान्छेहरू चाहियो। तपाईँहरू जस्तो मान्छेले उम्मेदवारलाई ऐ ऐ नबनाइकन र्याक र्याक नपारिकन देश बन्दैन, बुझ्नुभयो?
देश बनाउने जिम्मा हाम्रो पनि हो, तपाईँहरूको पनि हो, हामी सबै नेपालीहरूको हो,
एकदमै हरेक मतदाताको, हरेक युवाको, हरेक मतदाताको हो।
सबै हामी नेपालीको हो।
ल ल एकदम ल,
नेताको मात्रै पनि भर पर्नु हुँदैन,
पर्दैन, हुनु हुँदैन,
जनता पनि सचेत हुनुपर्छ।
सचेत हुनुपर्छ एकदमै।
यही शुभकामना छ।
हस् ल, thank you.
ल धन्यवाद।
ल मणि भाइ, ल
दाइलाई यो कार्ड मैले
ल जाउँ। नमस्ते।
चौबाटोको यसो उतापट्टि उहाँको घर सनराइज बोर्डिङदेखि
लु दिदी, लु दिदी, भोट केमा दिदी?
हो, तारामा।
तारामा। हस्, thank you. ल हस् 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 हस्।
ए तपाईँ पनि हो तारामा हो? तपाईँ पनि
हो नि त नि, उहाँ नै त हो तारा त।
प्योर ठाउँ चाहिँ तारा पो परेको, त्यही भएर तारा देखाउँदै हिँड्नु भएको।
अँ त नि, ल हस् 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 हस्।
अरूलाई पनि है, यहाँ हाम्रो रुद्र
मैले लिएर आएको झन्डै जितेको है, अब एकचोटि जिताउनु पर्छ है।
रुद्र अलिकति छैनन् रुद्र कार्की पहिलादेखिको म अब विदेशदेखि आएर दुई काल कार्यकाल चुनाव लड्दासम्म अब रुद्र कार्कीसँग
ठिक छ सूर्यजीले जाउँ। हस् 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 हस्।
हामीले भन्नुपर्छ नि कुरा।
उहाँले भनिसक्नुभयो।
कता यता के उता?
यहाँ माथितिर हिँड्नु न।
यहीँबाट जाँदा हुने रहेछ। नमस्ते है, नमस्ते। कोही हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न रहेछ।
माथि कोही हुनुहुन्छ?
ए सरी, हुनुहुन्न।
नमस्कार नमस्कार।
लु है,
के छ खै हाम्रो गगनपुरी चाहिँ खोइ कता?
लु है, गगनजी यतै हुनुहुन्छ। लु एकछिन हिँड्नु पर्यो, ल साथ दिनु पर्यो है।
ल ल ल, एकछिन भेट्नु पऱ्यो रुद्रलाई, एकछिन भेट्नु पऱ्यो।
ल हस्, ल ल ए ल ल।
मेरो साथी कता हो? मेरो साथी चाहिँ खै त?
उम्मेदवार लिएर आयौँ,
लु
नमस्ते रञ्जित तामाङ, भोट केमा दिनुहुन्छ?
भोट दिनु पर्यो। तारामा खै थाहा छैन।
त्यहाँ के छ?
अब थाहा हुनु पर्यो,
चुनाव चिन्ह के छ?
तारा।
तारा। हस् हस् हस्, thank you. हस्।
यो हाम्रै फ्याक्ट्री हो।
ए ल लु है, लु है साथी, लु है साथीहरू, काम धमाधम गरिराख्नु भएको छ।
ए लु भाइ, लु रञ्जित दाइलाई है
भोट मागेर आइयो, हात यस्तै छ। ल हस्, ठिक छ।
के ठिक छ नि? ल तारामा है भोट चाहिँ यसपालि हाम्रो यहीँ 2 नम्बरको दाइ।
लु यसपालि तपाईँहरू साथीको, युवा साथीहरूको, यही ठाउँको मान्छेलाई साथ छ त तपाईँहरूको? मलाई साथ दिनुहुन्छ त?
दिनु पर्यो नि आफ्नै
दिनु पर्यो। लु हस् हस्, thank you. ल हस्, ल हस्, thank you.
के छ
हस्
एकदम भोट माग्दै हिँड्यो यसो तारामा।
हस्। यो कसले फोन गरेछ? किशोरलाई दियो भने मोबाइल फालिदिइहाल्छ। कसको?
हाम्रो गगनपुरी अङ्कललाई बोलाउनु पर्छ नि।
ए खोइ त।
ठ्याक्कै जाउँ न तर। ए आन्टी नै जानु हुँदैछ। अन्त आन्टी नै जानु हुँदैछ, के जानु भनेको मात्र।
ए
आन्टी यता पनि मागौँ भोट होइन, म मागौँ न एकचोटि।
ए
आन्टीलाई पनि राखेर फेरि उतै माग्नु भोट। बाहिरबाट लगाएको छ दिदी।
यताबाट
तपाईँहरू सबैले मतदान गरी विजय गराइदिनु पर्यो है आमा। मेरो चुनाव चिन्ह थाहा पाउनुभयो? तारा, तारा, तारा है।
तारा दिदी, तारा।
लु उता पनि तारा है। तपाईँहरूले चुनाव चिन्ह थाहा पाउनुभयो? थाहा पाउनुभयो? चुनाव चिन्ह थाहा पाउनुभयो? के थाहा पाउनुभयो
उतै गएर मागौँ न, त्यहाँ मिल घरको अघि।
हजुर? मेरो चुनाव चिन्ह तारा। न थाहा पाउनुभयो मेरो चुनाव चिन्ह के रहेछ? तारा हो हो।
मेरो देउरानी है कान्छी।
ए आमा चुनाव चिन्ह थाहा पाउनुभयो के रहेछ? ए ल हस्, भोट दिनुहुन्छ नि? ल आमा ल, हस् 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 हस्।
अघि त्यहाँ ग्रिलको भाइहरू थियो नि, उहाँै घर।
ए ए आमा। हेलो जेनजी भाइ, अब यसपालि चुनाव चिन्ह तारामा भोट दिनु पर्यो सबै युवाहरूले। यही ओडाको दाई, यी नजिकैको स्थानीय रञ्जित तामाङ हुन्छ। लु ह्यान्डसेक गरौँ। अनि घरमा को को छ त अरू बस्यो?
घरमा हुनुहुन्न अहिले, खै कहाँ जानुभयो?
अरू कोही हुनुहुन्न? के गर्दै, कतिमा पढ्दै?
अहिले छैन, 12 पास गरेर बसेको।
12 पास गरेर बसेको। ए अनि के छ त अरू प्लान चाहिँ? के सोचेको छ अरू फर्दर स्टडी त्यस्तै?
त्यस्तै।
ए ल, +2 केमा गरियो?
Bachelors A business and account.
Business and account. ल बिबिए पढ्नु पऱ्यो अथवा ब्याचलर गर्दै गर्नु पऱ्यो, यसो पार्ट टाइम केही पनि गर्नु पऱ्यो। तपाईँहरू जस्तो युवाहरूले साथ दिनु पऱ्यो होइन? तपाईँहरूको युवाहरूको लागि यहीँको गाउँको मान्छे है।
हुन्छ। खै बुवा मम्मी जीवन।
के नाम पो? ल जीवन।
जीवन भाइ
के छ दाइ?
भोट चाहिँ रञ्जित दाईलाई ल।
ओके दाइ,
ल जीवन ओके।
रञ्जित दाई
आउनु पर्यो बस्छ।
नमस्कार नमस्कार।
हाम्रो उम्मेदवार उहाँ।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
अनि लु यसपालि चुनाव चिन्ह तारामा मेरो नाम रञ्जित तामाङ, म यही ओडाको मान्छे। अब टाढाको मान्छेलाई भोट हालेर हुँदैन, भएन, नजिकको दाईलाई गर्नु भोट हाल्नु पर्यो।
हुन्छ हुन्छ।
मेरो चुनाव चिन्ह थाहा भयो? के रहेछ?
के हो र? तारा।
तारा। स्टार।
स्टार है? पक्का छ?
पक्का छ।
पक्का छ? ल ल, thank you. ल
अरूलाई पनि भन्नु होला है।
ल ओके, ल thank you. ल
सुन्नुभयो?
भन्यो नि दिदी त्यहाँ। हामी एकदमै गाउँ छिरिरहेको छैन, यतिको त कोही हिँड्दैन होला। नमस्ते नमस्ते बुनु, हेलो नमस्ते। को को छ घरमा? घरमा को को हुनुहुन्छ? हेलो हेलो।
जति लुक्याइयो लाजले। होइन,
बहिनी यसो नि बोलेर जान्छौँ ल।
यता निस्क त एकछिन।
तपाईँलाई अलिक भित्र पनि मैले उम्मेदवार पनि लिएर आएको छौँ लु त, एकचोटि यसो चिनजान
एकछिन अनुहार देखाइदेऊ न। ल
त्यहाँ फेरि उता डर छ नि त।
डर्दैन।
लु नमस्ते, रञ्जित तामाङ, चुनाव चिन्ह तारा, म यहीँ गाउँको, यही ओडाको।
है।
हुन्छ।
ल भोट दिनु होला। मेरो चुनाव चिन्ह थाहा पाउनु हो के रहेछ भन्नुहोस् त? तारा। हस् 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 हस्
ट्यालेन्ट छ हाम्रो बहिनी।
अघि पनि भेटेको थिएँ उहाँलाई।
हस्।
होइन, हाम्रै गाउँको बहिनी हो। खै कान्छी छैन? यहाँ पनि छन् हौ मान्छे त।
यो पनि सबै नम्बरी नै हो। ए 14 घरे,
14 घरे पहिला यो
14 घरे घर रहेछ, गाउँ रहेछ।
हामी त आयौँ त भोट माग्न।
नमस्कार है, नमस्कार है। लु तपाईँ व्यस्त हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। ए यो ढाका बुन्दै हुनुहुन्छ सबै गरेर एकपल्टमा सुरुमा यो बनाउनलाई होइन,
होइन, यो धागो लाउनलाई अनि बुन्ने धागो किन्नलाई।
धागो लाउनलाई। ए बुन्ने धागो किन्नलाई 20,000 लगाएपछि अनि तपाईँ कतिको उत्पादन हुन्छ, कतिको बनाउनुहुन्छ त्यसलाई?
यसको आधी आधीमा अलिकति ज्यादा हुन्छ।
ए आधी कमाइ चाहिँ भनेको 20,000 लगानी गर्नुहुन्छ अनि तपाईँले 30,000 जतिमा बेच्नुहुन्छ अनि 10,000 जति कमाउनुहुन्छ।
हजुर।
कति दिनमा 10,000 कमाउनुहुन्छ? 3 दिनमा? 3 दिन होइन, 6 दिनमा, एक हप्ता 10 दिनमा? ए ल। अनि यो लिन यहीँ आउँछन् कि पुर्याउनु पर्छ?
कोही बेला यहीँ आउनुहुन्छ।
ए त्यसो भए कति वर्ष भयो तपाईँले यो बुन्नुभएको?
भर्खर वैशाखदेखि।
वैशाखदेखि। ए ल, जे होस् यो गरेर तपाईँ खुसी नै हुनुहुन्छ, आम्दानी भइराखेकै छ है। ल तपाईँले भोट दिनु पर्यो। पछि अब हाम्रो मौलिक उत्पादन हो यो, अब त्यसमा पनि यो परम्परागत
बहिनी यता फर्किदिनु न अलिकति।
कपडा हो यो त होइन। तपाईँले यति मेहनत गरेर तपाईँको सिपले सजाएपछि अनि यो हाम्रो समुदायका हरेक मान्छेले यसलाई सजाएर राम्रो बनाएर लाउनुहुन्छ नि। हस् ल, thank you तपाईँलाई। हस् हजुर। यो गाउँभरि बुन्ने चलन छ यो गाउँभरि?
यहाँ चाहिँ बुन्दैन, यहाँ माथि।
ए ल हस्। यो पल्लो घरमा।
हेलो,
नमस्कार नमस्कार।
को हुनुहुन्छ?
ल सो फ्याफुल्ला, हेलो।
ओहो, नमस्कार नमस्कार। लु
ल है,
लु, हामी भोट माग्न आयौँ।
अहिले लु है।
ए काट्नु
रञ्जित तामाङ है।
रञ्जित तामाङ,
चुनाव चिन्ह तारा, यही ओडाको।
हाम्रै वार्ड हो है, यही वार्ड।
पहिलाको। लु ठ्याक्कै थाहा भयो।
हुन्छ।
लु ए हो। ल कहाँ? ए त्यहाँ अहिले आउँछौँ नि त। ओइ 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 गर्दैन।
हेलो,
यसो यसो गइराख्नु भएको छ।
मान्छे आउनु
तारा चिन्ह हाम्रो
हाम्रै सँगै घर सँगै।
पूर्व पहिला त्यस्तै हो।
पहिलेको माओवादी।
ल ल ओके, ल ल
हाम्रो पहिल्यै कुरा भएको थियो नि, अशोकजी र म पनि आउनु भएको थियो तपाईँसँग, किन हामी भेटघाट गफ गऱ्यौँ होइन।
जोसुकै आउँछ है, बदलिँदैन, ठिक छ।
हजुर,
चुनाव चिन्ह तारा है त। हस् हस्, ल ल, जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
गर्नुहुन्छ।
ए सोध्नु न तपाईँहरूले, तपाईँले काम गर्ने मान्छे
ल ल
एकचोटि उहाँहरूको वहीँ है
ए भरे फेरि उतै फर्किनुहुन्छ?
रोधे जस्तो रोधे जस्तो
भरे चाहिँ उतै फर्किनुहुन्छ? ए ल,
लिएर आएका छौँ।
यहाँ खेतीपाती बस्छु।
तपाईँलाई पनि नबिर्सिनु।
आफ्नो छर
होइन हौ, राखेँ। नमस्कार नमस्कार।
के चाहिँ भयो? छरछिमेकलाई भेट्नु यहाँ खेल बारी बारी आइपुग्नु पर्ने के चाहिँ भयो यो?
त्यतै आउनु,
आउनु कि आउनुहुन्छ?
होइन यता निस्क्यौँ।
यसो निस्क्यौँ न हिँड्नु।
हामी यसै आउँछौँ भाउजू। ल है भाउजू,
हजुर हुन्छ,
पानी नखाऊँ।
पानी खान्छु।
हजुर छोरा।
ए ल, छिमेकी
तपाईँको उहाँ घर छेउमा छिमेकी के चिन्नु भएन मलाई?
रञ्जित तपाईँलाई त देखे देखे जस्तो ल उता मन्दिरमा समितिमा
अबुई देखे देखे जस्तो।
सदस्य पनि बन्नु भएको छ।
तपाईँ के थरी हो?
उहाँको बाबाहरूले दिनुभएको
अब म चाहिँ को?
रेग्मीको
ए त्यस्तो भन्न पाइयो, चिने चिने जस्तो।
कहाँ जानुभयो तपाईँ यत्रो दिन? हराउनु भयो।
गठबन्धनको बेलामा लखर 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 घाममा तातिँदै कुद्ने
अनि पहिलो पालि भेट्दै गर्नुपर्छ, दिनु हुनु पर्यो नि
अप्ठ्यारो पार्नुभयो।
हो। अन्त आएको त नबिर्सिकन।
तपाईँ बुझ्ने मान्छे ए पर्ला पर्ला होइन।
तल तपाईँको छिमेकीनीसँगै।
खै थाहा छ त जनार्दनजीको घर
तल कहाँनिर
जनार्दनजीकोमा आउने नयाँ गाउँले मै नयाँ गाउँलेलाई
नयाँ
जे जे होस्
नै झ्यापै दिनुपर्ने हुन्छ यसपालि।
गाउँकै मान्छेलाई जे पर्ला पर्ला होइन।
जेसुकै होस् सबै थोक हेरियो
भनेपछि अहिलेको क्याबिनेटमा खडा हो।
हो हो हो, बलियो गरी खडा हो।
एकदम।
गर्व गर्नु।
आज यसो लाउने विचार गर्नु।
आज यति चाहिँ यसो सक्नु पर्यो भनेर।
ल दाजु ल
ल ल होइन तपाईँको
ल ल,
अनि बिर्सेर भयो त, म बिर्सेकै छुइनँ, मेरो माइतीलाई बिर्सिन्छु।
यो के लगाइरहेको छु? त्यसमा धानको बिउ राखेको।
पर्खे धान है दाजु, अनि करेन्ट लाग्दैन? तारै तार छ त। ए यहाँ हात्तीले दुःख दिन्छ र नि,
यो देखेपछि चाहिँ छिर्दैन त
बेला बेला छोड्छन् पनि होला हौ यहाँ राति, होइन दाइ?
राति एकदम।
अब ए मेरो चाहिँ बिरुवा स्वाङ हो।
के नाम पो तपाईँ? ए
यहाँनिर
खरायो कटेज छेउमै घर छ, अघि त्यहाँ भेट भएको छेउमा
ए ए यहाँ बनाउँदै हुनुहुन्छ?
यहाँ ग्रिल लाउनु भएको होला
यहाँनिर चाहिँ
ए
टर्च।
केटाहरूलाई लगाउँदैछ, गर्नु पर्दो रहेछ,
अँ पर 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 नि।
हिल्याङहरू छन् नि, हिल्याङहरू पनि छ।
नगरिकन छैन पार्टीहरू।
ए
ए लु हुन्छ,
ल
ल ल ल ल हुन्छ
डुल्दै बस्नु। लु लु लु, हस् हस् हस्।
हामी तारा नेपाली कम्युनिस्ट पार्टी।
लु तारा चुनाव चिन्ह पहिला होसेतोडा थियो, अहिले तारा भयो
हजुर।
माओवादी चाहिँ तारा भएको अहिले।
हो।
ए
धेरैवटा मिलेर नि अब सबैले मान्ने के गरौँ भनेको तारा बनाऊ भन्ने भयो।
तारा
सबैको साझा सबैको सहारा, चुनाव चिन्ह तारा भन्ने भयो क्या है। तपाईँको कहाँनिर छ यो?
मेरो घरै यही हो, नयाँ घर बनाइँदैछ।
यही हो है। ए लु, नयाँ घर बनाउने र नयाँ मान्छेलाई झ्याप्पै भोट दिने, लु दुइटा नयाँ तपाईँलाई यसपालि।
ल ल।
रञ्जित तामाङ अनि चुनाव चिन्ह तारा।
चुनाव चिन्ह तारा।
यसपटक यहीँको, म यहाँ दमक 2 को हो। यसपालि गाउँको यीको लाई दिनुपर्छ है भोट।
हुन्छ,
के नाम तपाईँ?
पर्छ नि
ए बदल्नुपर्छ होइन? त्यसको बदल्नको लागि चुनाव चिन्ह केमा भोट हाल्नुपर्छ?
हानिदिउँ न।
तारामा हालिदिनुपर्छ। ल ल लु कता जाउँ अब?
अब माग्न त माग्दै हुनुहुन्छ यत्रोजना।
ल ल ल ल ल ल। अचार पिन्दा पिन्दै भोट माग्न आएको हामी चुनाव चिन्ह तारामा। हेर धनियाँको अचार कति मकमक बास्ना आउने गरी केमा खान आँटेको यो? आलु उसिनेर। ए ल, रञ्जित तामाङ, चुनाव चिन्ह तारा।
वडा नम्बर 2 बासी नै
म यहाँको स्थानीयवासी, टाढाकाहरू फर्केर आएनन् भोट हालेर, भोट दिएर। यी नजिकको म आउँछु
म त आउँदिनँ भन्दा नि पाउनु भयो
है। गाउँलेहरूले घेर्ने ठाउँमा छु क्या म, नआउँदाखेरि गाउँलेहरूले घेर्दा पनि हुने ठाउँमा छु नि त म त नजिकै है।
भनेर पछि आउनु भएन भने घर घेर जानुपर्छ बहिनी तपाईँ एक घर है।
ल हस् हस्। अब कता जान्छौँ हामी? चुनाव चिन्ह तारामा भोट माग्न आएको रञ्जित तामाङ, वडा नम्बर 2।
नखिच्नु प्लिज है, भिडियो चाहिँ नगरिदिनु।
नगरिदिनु। हामीले आफ्नो आफ्नो बारीमा आफ्नो लागि गरेको श्रममा के लजाउनु पर्ने छ र?
होइन त, नगर्नु भनेको।
यो भन्नु त काम नगरिकन कोही बाँच्न सक्दैन, काम गर्नु नै पर्छ।
आलु
आलु अलिक कम फल्यो भनेर हो क्या रिसाउनु भएको?
होइन, रिसाउनु।
हेलो दिदी, दिदीको घर त उहाँ होइन, रिटर्नदेखि पछाडि। पनि भोट हाल्नु भएन भने त
कहाँनिर अरे?
ए भाइ पऱ्यो त।
हाम्रै उयो नम्बर रिटर्नदेखि पछाडि।
ए ल लु है, भोट माग्यौँ ल।
चुनाव चिन्ह तारा।
ल त्यहाँ जाउँ।
अब
कहाँनिर भयो?
कोरियन टोल।
कोरियन टोल
ए कोरियन टोल। उहाँलाई चिनेको?
हजुर,
उहाँलाई पनि नचिनेको? ए कोरियन टोल कति हो?
उहाँ भाइलाई मात्रै चिनेको हो।
होइन, 2 नम्बर पर्छ दिदीहरूको, 2 नम्बर पर्छ क्या।
2 नम्बर हो हाम्रो त।
माथिल्लो।
गाइजहरूले मुखे मार्नु भएन। लु रञ्जित तामाङ, चुनाव चिन्ह तारा, मेरो घर त्यही वडा नम्बर 2 सनराइज बोर्डिङको छेउमा। यसपालि तपाईँहरू सबैले चुनाव चिन्ह तारामा मतदान गरेर मलाई जिताइदिनु होला है दिदी।
हुन्छ।
हस्, चुनाव चिन्ह के अरे मेरो?
तारा।
तारा। दिनुहुन्छ नि भोट होइन? दिनुहुन्छ होइन?
अब दिनु होला नि हौ।
हस् हस् हस्। लु तपाईँलाई पनि काम गर्दा गर्दै है लु चुनाव चिन्ह तारामा मतदान गरिदिनु होला ल। हस्,
नमस्ते।
नमस्कार। रञ्जित तामाङ, चुनाव चिन्ह तारा।
तारा।
हजुर, चुनाव चिन्ह तारा, वडा नम्बर 2 को मान्छे म। यसपालि चुनाव चिन्ह तारामा भोट दिइदिनु पर्यो तपाईँहरू सबैले। एकदम घर घर आएको छु है। चुनाव चिन्ह के रहेछ थाहा पाउनु हो?
तारा।
तारा। ल हस् हस् हस्। यही वडावासी तपाईँहरूले यसपालि सबैले भोट दिनु पर्यो। हस्, त्यहाँ दिदीहरूलाई मागौँ, दिदी बहिनीहरूलाई। नमस्ते नमस्ते। हामीलाई देखेर त्यहीँ उभिनु भयो, तपाईँहरू यता आउनुहुन्छ भनेर हामी यहाँ उभिएको। रञ्जित तामाङ, हजुर, चुनाव चिन्ह तारा, यही वडाको मान्छे।
रञ्जित तामाङ। हजुर।
टाढाको मान्छे जितेर गएर आउँदैन, यहीँको मान्छे फर्केर आउँछ है।
हुन्छ।
लु है, यहीँको मान्छेलाई दिनुपर्छ, टाढाको मान्छे फर्केर आउँदैन, यही वडाको मान्छेलाई दिनुपर्छ।
माथि यो माथि हो।
हुन्छ हुन्छ नि नि।
रोम दाइ त सासु भयो नि।
रोमदाई खस्नु भएन, रोम जोगी। लु
लु यसपालि भोट तपाईँहरूले केमा दिने?
तारामा।
हुन्छ। यो रञ्जित तामाङ।
हो,
उस्तै उस्तै हुनुहुन्छ कि हुनुहुँदैन त्यहाँ त यता?
तारामा दिनु होला ल। हस् ल। रञ्जित तामाङ, चुनाव चिन्ह तारा, यही वडावासी।
दमक दुई राशि
तपाईँहरू सबैले भोट दिनु पर्यो। टाढाको मान्छे जितेर आउँदैन, यहीँको मान्छेलाई जिताउनु पर्छ।
हुन्छ।
हेलो ल
यहाँ खै के गर्नुहुन्छ?
सङ्गति गर्दै हुनुहुन्छ जस्तो छ।
लु है सबैलाई। यहाँ त के कसो छ नि, हामीले चाहिँ भनौँ यहाँ के कसो छ, के भइरहेको छ यहाँ आज?
लु सङ्गति हो।
ए ए सङ्गति।
तिम्रो यहाँ हो?
हजुर।
अनि त ऊ त खतरा फुटबल प्लेयर हो नि त, ऊ त
एकदम
हाम्रो खतरा प्लेयर हो नि ऊ त।
कोही हुनुहुन्न घरमा?
कोही
अरू बेला आउनुपर्छ भेट्नको लागि।
अनि यसो लाग्नु पर्यो नि त यहाँ गाउँघर वरिपरि।
हुन्छ अब होइन, अहिले मम्मीहरू आउँदै हुनुहुन्छ।
ऊ त साह्रो खरो खेल्छ नि त फुटबल त।
हामीसँग भेटेको है।
भेटेको नि म त कति छ।
तपाईँले नि मलाई हेर्दा हो तारामा हाल्ने हो उहाँलाई, बुझ्नुभयो नि?
यो के हो यो? कोदो
तारामा
अलिक ठुलो
मलाई सोध्नै फेरि पछि केमा पो भनेर फेरि तारा नभन्नु है।
तारा त हो कि तर तरमा छ कुराकानी।
तर यो मान्छे तर मलाई तर भन्छ
तपाईँलाई के तर भन्नु, मलाई चाहिँ तर भन्नुपर्छ।
तराउमा कुरा नराख्नु, भन्नु भन्नु भन्नु।
ल भन्नु भन्नु के भन्नुहुन्छ यहाँ उम्मेदवारले?
हेर्नुहोस्, अब हामीलाई यतिखेर न बाटोघाटो धुलो उडिरहेको छ, भातमा पोस्छ धुलो उडेर आएर हामीलाई केही छैन हेरेको, न पानी हामीलाई छ सुविधा, न बाटोको सुविधा छ,
न औषधिको सुविधा छ।
न औषधि पसलमा गयो भने पैसा हराएर लिन्छ, अनि अलिक थोरै पैसा दियो भने दबाई राख्छ र पैसा फ्याँकिदिन्छ।
100 मिटर परतिर ठुलो खोलो छ, यहाँ पानी पैनी छैन, सिँचाइ छैन होइन। यहाँभन्दा अगाडि जितेर जाने उम्मेदवारले काम गर्नु भएन। सबै कुरा अवलोकन भएको स्थानीय मान्छे यहीँ घर भएको रञ्जित कमरेड आउनु भएको छ। ल हाम्रो उम्मेदवारलाई भोट दिएर जिताउँ। उहाँले काम गर्नु भएन भने उहाँको घर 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 घेर्नुपर्छ।
यहाँ उहाँको नम्बर छ है, नम्बर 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 छ, फोन गर्नु केही पर्दा।
त्यो नम्बरमा कल गर्नुहोस्।
ल ल धन्यवाद।
बुवा
हस्।
ल
टाढाकोले गरेनन्, गए आएनन्। म यहाँको स्थानीय हो, यहाँ चन्द्रजी हुनुहुन्छ।
अनि हाम्रो प्रजापतिको सट्टा
उहाँले अब उहाँ हो
ओलीको सट्टा, ओलीको सट्टा, ओली
ओलीको सट्टा
प्रजापतिलाई पनि अर्को सौता हाल्नुपर्ने छ,
2 वर्ष पछाडि हाल्नुपर्छ, 2 वर्षपछि।
हाल्नुपर्छ।
2 वर्षपछि अब आउँदैछ है, आउँदैछ।
अब हेर्नु खोइ
हो लु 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 लु, एकदम राम्रो कुरा गर्नु है। लु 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 लु, ल ल ल, अब कुरा मिलो, अब मिलो, अब मिलो कुरा, अब मिलो।
उहाँले के गर्नु भएको छ है? कुरा मिल्यो नि होइन दाजु?
यो कुराहरू बुझिराख्नुहोस्। अनि हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, यहाँ उहाँको चाहिँ अध्यक्षले पनि पानी हाल्छ नि क्या कानमा सुन्दैन,
के भन्ने अरू उम्मेदवारलाई चाहिँ के भन्ने? म होइन,
हेर्नुहोस् है,
यता हो
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हेर्नुहोस् है,
होइन तपाईँ नि एकदम
पानी हाल्यो भने कान सुन्दैन, म कान सुन्दिनँ कि, अनि कानमा पानी हाल झन् सुन्दैन। अनि डाँडामा गएर बोल्यो भने हाल एउटा हाल्छ हाम्रो कुरा, गैरीमा बसेर बोल्यो भने सुन्दै सुन्दै हो कि नि भन त।
बुढो मान्छे मलाई गोरा त चल्नु।
एकदमै एकदमै
ल ल अझ
अनि हामीलाई सुन्नुपर्छ के भयो कसो भयो।
अहिले तपाईँले सही कुरो गर्नु भएको छ, उहाँले सुन्नुभयो, अब त्यति नै हो, उहाँलाई दिने हो, उहाँले काम गर्नुहुन्छ, पहिलाकोले नगरेकोले गर्दाखेरि उहाँ आउनु भएको।
यहाँ मलाई भनेको छ हाम्रो विक, ललित विक, उहाँको नम्बर दिएर भयो, उहाँसँग म भेट गरेर बात मारौँ भनेर भन्दा अब यस्तै आफ्नो
ललित विकलाई होइन, यता हो। अब तपाईँ त मान्छे त
कुरा चाहिँ गरेको छ।
कुरा चाहिँ बुझ्दैछु नि त।
प्रजापतिलाई सौता हाल्ने कुरा चाहिँ ललित विकले भन्नुभएको छ अरे।
ए
अब हामीले 2 वर्षमा रेडी गर्नु पर्यो सौता,
उहाँले भनेको छ
त्यही हो, त्यही हो।
गर्ने कुराकानी गर्ने
हो हो ल
मलाई यता
नभए
ठिक कुरा गर्नु।
नाममै केलाउनु पर्छ।
हस् हस्।
यो भुँडीको लागि।
मुढीको लागि एकदमै।